नमस्कार सम्पूर्ण साथीहरू, हजुरहरूलाई स्वागत छ यो मेरो च्यानलमा। साथीहरू, आज पनि म हजुरहरूलाई इन्फर्मेटिभ भिडियो लिएर उपस्थित भएको छु। यसले पनि हजुरहरूका आगामी आउने इक्जामहरूलाई सहयोग गर्नेछ भन्ने आशा लिएको छु। साथीहरू, यदि हजुरहरू कोही मेरो च्यानल नयाँ भिजिट गर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र मेरा अन्य भिडियोहरूलाई पनि हेरेर साथ दिनुहोला। त्यसैगरी यी भिडियोहरू सबैलाई लाइक कमेन्ट गर्न पनि नबिर्सिनुहोला। नेपालको प्रसिद्ध ठाउँहरू यानि कि के का लागि कुन ठाउँ प्रसिद्ध छ भन्ने बारेमा यो भिडियो बनाउँदैछु। हजुरहरूले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। यसमा मैले 50वटा नेपालका प्रसिद्ध ठाउँहरू समेटेको छु। हजुरहरूलाई कस्तो लाग्छ भिडियोमा प्रतिक्रिया दिनुहोला भन्दै अब अगाडि बढाउन चाहे। 1 नम्बरमा छ राडीपाखीका लागि प्रसिद्ध ठाउँ ओखलढुङ्गा, 2 नम्बरमा सुन्तलाका लागि प्रसिद्ध ठाउँ पोखरा र धनकुटा, 3 नम्बरमा ताप्केका लागि प्रसिद्ध ठाउँ वीरगञ्ज, 4मा सानो दुधालु गाईका लागि प्रसिद्ध ठाउँ अछाम, कपासको लागि प्रसिद्ध ठाउँ बाँके बर्दिया, तरकारीका लागि प्रसिद्ध ठाउँ ठिमी, चाकुका लागि प्रसिद्ध ठाउँ टोखा, खुवाका लागि प्रसिद्ध ठाउँ ठेचो, चिउराका लागि प्रसिद्ध ठाउँ टिकनी बोडे, काठको ठेकीका लागि प्रसिद्ध ठाउँ मकवानपुर, स्याउका लागि प्रसिद्ध ठाउँ मुस्ताङ, उखुका लागि प्रसिद्ध ठाउँ धुनीबेसी, तेलका लागि प्रसिद्ध ठाउँ खोकना, शालिग्रामका लागि प्रसिद्ध ठाउँ कालीगण्डकी, चामलका लागि प्रसिद्ध ठाउँ सिङ्करबेसी, हुक्का खोरा करुवा र ढाकाको लागि प्रसिद्ध ठाउँ तानसेन पाल्पा, माछाको लागि प्रसिद्ध ठाउँ बाह्रबिसे, तोरीका लागि प्रसिद्ध ठाउँ खोकना, नासपातीका लागि प्रसिद्ध ठाउँ फर्पिङ, कफीका लागि प्रसिद्ध ठाउँ गुल्मी, चियाको लागि प्रसिद्ध ठाउँ इलाम, मुलाको लागि प्रसिद्ध ठाउँ चितलाङ, दही र कालो टोपीका लागि प्रसिद्ध ठाउँ भक्तपुर, खुकुरीका लागि प्रसिद्ध ठाउँ भोजपुर, हुक्काको लागि प्रसिद्ध ठाउँ बागलुङ र डोटी, छालाको लागि प्रसिद्ध ठाउँ दैलेख, जुनार खेतीका लागि प्रसिद्ध ठाउँ सिन्धुली र रामेछाप, अदुवा खेतीका लागि प्रसिद्ध ठाउँ सल्यान, सुपारीको लागि प्रसिद्ध ठाउँ झापा, गैँडा तथा हात्तीको लागि प्रसिद्ध ठाउँ चितवन, अम्बाको लागि प्रसिद्ध स्थल धुनीबेसी, गाजरको लागि प्रसिद्ध स्थल चितवन, सनपाटाको लागि प्रसिद्ध ठाउँ विराटनगर, उखुको लागि प्रसिद्ध ठाउँ सर्लाही, अलैँचीको लागि प्रसिद्ध ठाउँ ताप्लेजुङ, अन्डाको लागि प्रसिद्ध ठाउँ चितवन, दुध उत्पादनको लागि प्रसिद्ध ठाउँ कञ्चनपुर, रेशम किराको लागि प्रसिद्ध ठाउँ काभ्रे, मकैको लागि प्रसिद्ध ठाउँ रोल्पा, छुर्पीको लागि प्रसिद्ध ठाउँ लाङटाङ उपत्यका, महको लागि प्रसिद्ध ठाउँ कास्की, मन्दिरको लागि प्रसिद्ध ठाउँ काठमाडौँ, आलुको लागि प्रसिद्ध ठाउँ दोलखा, लोक्ताको लागि प्रसिद्ध ठाउँ बागलुङ, झोलुङ्गे पुलको लागि प्रसिद्ध ठाउँ बागलुङ, केराको लागि प्रसिद्ध ठाउँ चितवन, च्याखुराको लागि प्रसिद्ध ठाउँ पिपलबोट गोर्खा, हुक्काको नलीको लागि प्रसिद्ध ठाउँ बागलुङ र आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ माटाको भाँडाको लागि प्रसिद्ध ठाउँ भक्तपुर। ओके साथीहरू, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, जे जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।